गवाई जोडेँ होइन। परमेश्वर पिताको सन्तान त होइन, तैपनि मैले बिहान प्रार्थना गर्दा सम्पूर्णलाई एक मुष्टमा मैले परमेश्वर स्वर्गदूत खटाएर सम्पूर्णलाई एक मुष्टमै म प्रार्थना गर्छु होइन। अनि उहाँले काम गर्ने सिलसिलामा चाहिँ लगभग 2 तलाको चाहिँ यस्तो हाइटमा काम गर्दै यस्तो माथि यस्तो भर्याङ राखेर काम गर्दै हुनुहुँदो रहेछ होइन। अनि त्यसपछि त अनि त्यो भर्याङको चाहिँ यस्तो सिँढी सिँढी त्यो फलामको भर्याङमा, अनि त्यसपछि गएर काम गर्दै गर्दाखेरि माथि हेल्पर भाइ एकजना पनि थियो, काम मान्छे त थुप्रै थियो तैपनि सँगै काम गर्ने एकजना हेल्पर पनि थियो अरे। त्यो टेक्की खुड्कीबाट के भयो, त्यसमा राम्रो वेल्डिङ भएको रहन्छ अरे। अनि त्यो खुड्कीबाट त सर्लक्कै खुस्किएर त स्वात्तै मान्छे त तल खस्नु भएछ होइन। अनि यस्तो जम्प गरेर त्यो अर्कोमा समाउन खोज्दाखेरि समाउनै उहाँले सक्नु नै भएन। त्यो भाइले समाउन लड्नुभयो भनेर त्यो भाइले समाउन खोज्दाखेरि त त्यो भाइको हातमा भएको ग्यारेन्डरै झन् सँगै त्यो मान्छेसँगै तल खसेछ। त्यो ग्यारेन्डरले लाएको लुगा उलनको सर्टै धुजा धुजै भएको अरे, मैले देखेको त होइन होइन। बाहिरी चोट त यति थियो, पुरै यस्तो जिउभरि पुरै चोटै चोट थियो। अनि त्यसपछि दाइ देब्रे यस्तो पातो पुरै यस्तोमा चल्नै भएन भने त उहाँले चाहिँ केही पनि अङ्गीकार उहाँको सही थियो, किनभने मलाई केही भएकै छैन भएकै छैन भन्नुभयो होइन। मैले नि परमेश्वर पिता उहाँलाई त केही भएकै छैन, मलाई नि परमेश्वर पितामा जसले भरोसा गर्छ नि उसलाई केही पनि हुँदैन। मेरो पनि भरोसा थियो उहाँलाई केही पनि भएको छैन भन्ने। त्यसपछि गएर त अनि केही भएको छैन भने तैपनि केही भएको छ कि भिडियो एक्सरे गर्नुपर्छ आउनु न भनेको उहाँले मान्नै भएन, मलाई केही भएको छैन भने तैपनि हात चलाउनु चाहिँ भएकै थिएन रहेछ होइन। अनि भोलिपल्ट अनि त्यसपछि गएर त तैपनि हस्पिटल गएर एकचोटि भिडियो एक्सरे गर्ने हो कि भनेर मैले मलाई केही भएकै छैन, हात चलाउनु भएको छैन, उहाँको अङ्गीकार के छ भने सही छ, मलाई केही भएकै छैन, भएकै छैन, किन जानु म हस्पिटलमा जाँदै जान्न, तर परमेश्वरको सन्तान होइन, उहाँ त परमेश्वरको सन्तान होइन, मलाई केही भएकै छैन भनेर उहाँको अङ्गीकार सही थियो। त्यसपछि उहाँले हस्पिटलै जानु भएन, 3 दिन त उहाँको हात चलाउनै भएन यो पातो। मेरो पनि मैले नि के भने हस्पिटल गयो भने तपाईँको हात त 1 महिना त पुरै यस्तो गरी राखिदिन्छ भनेर भने त्यही हो, मैले त्यही भने। अनि उहाँले म हस्पिटलमा जान्न, मलाई केही भएको छैन भने अनि 3 दिन चाहिँ उहाँले आराम गर्नुभयो। त्यसपछि त उहाँको हात जस्ताको तस्तै अहिले त मजाले चल्न सक्नुभयो होइन। उहाँको बाहिरी चोट पोरकार देख्ने हो भने त मान्छे डराउँथ्यो, ग्यारेन्डरले यहाँ हल्का परेको थियो, त्यो यस्तो घ्यार घ्यार गर्ने ग्यारेन्डरसँगै खस्दाखेरि यसमा थोरै अलिकति छाला मात्रै कोतेर छ, त्यत्रो माथि हाइटबाट तल खस्दा उहाँले केही पनि नभएको मात्रै त्यो बाहिरी चोट मात्रै, भित्री चोट उहाँलाई केही थिएन, हस्पिटल पनि जानु परेन। साथमा परमेश्वर पिता महान हुनुहुन्छ। मैले चङ्गाएर तेल अलिअलि तेल मालिस गर्थेँ, उहाँलाई अहिले त ठिक हुनु भइसक्यो। धन्यवाद परमेश्वर पिता हजुरलाई येशू मसीहको नाममा। फेरि पनि परमेश्वर पिताको लागि जोरदार ताली। साथमा परमेश्वर पिता महान हुनुहुन्छ, तर पनि के गर्नु सक्नु पर्यो, भित्री हृदयदेखि नै हामीले विश्वासका साथ, हामीले धैर्यताका साथ, ए आतेर ल के पो भयो, अब मरिसक्ने भयो कि अथवा हात खुट्टै भाँच्यो कि करङै भाँच्यो भने भएदेखि त के के पो हुन्थ्यो होइन। उहाँको नि मुखमा अङ्गीकार सही थियो, केही भएको छैन भने मैले पनि त्यही अङ्गीकार त्यही गरेँ, केही भएको छैन, ठिकै छ, परमेश्वर पितालाई धन्यवाद भने उहाँलाई अहिले त विजय हुनु भइसक्यो। धन्यवाद परमेश्वर पितालाई येशू मसीहको नाममा। र परमेश्वरको एकदम भित्री हृदयदेखि हाम्रो कालो मैलो फालेर परमेश्वरमा महिमा सही सत्य मनले गर्न सक्यो भने सचमा परमेश्वर पिता महान हुनुहुन्छ। महानको दर्जा उहाँलाई यसै दिएको होइन। त्यसैले परमेश्वर पिताले गर्न नसक्ने काम केही पनि छैन। धन्यवाद परमेश्वर पितालाई फेरि पनि येशू मसीहको नाममा। है कहिलेकाहीँ भुलिन्छ है, मैले सुसमाचार सुनेका हाम्रा अगुवा म्यामीश्वरी म्यामबाट ग्रहण सरलाई पनि उहाँबाटै लिएको, उहाँको सम्पूर्ण परिवारलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष छ। परमेश्वर पितालाई एकदम विश्वासका साथ तपाईँहरू पनि धैर्यताका साथ, विश्वाससँगै धैर्य पनि हुनुपर्छ। एकदम आज रोपेर आजै फल खान खोज्यो भने त्यो त सचमा हुँदैन, धैर्यता पनि हुनुपर्छ। त्यसैले परमेश्वरको महिमा धैर्य र विश्वासका साथ सबैजनाले गर्नुपर्छ।
यता सुन्नु, भोलिबार घरमा बस है। ज्वरो कि के हो सुन्नु,
धन्यवाद परमेश्वर पिताहरूलाई येशू मसीहको नाममा। र मेरो इच्छा चाहत पनि यही छ, परमेश्वर पिताको महिमा गर्दै एकदम धुमका साथ महिमा गर्दै हिँड्ने।
गौरी र गबै भन नि, बच्चाको भनिदेऊ न, मैले त बिर्सेर आएछु।
धन्यवाद परमेश्वर पिता हजुरलाई येशू मसीहको नाममा। परमेश्वर पिताका आत्मिक सम्पूर्ण सन्तानहरूलाई म आत्मिक छोरी रोजिनाको तर्फबाट नमस्कार र परमेश्वर पिता हजुरलाई फेरि पनि येशू मसीहको नाममा जोरदार ताली।
धन्यवाद परमेश्वर पिता हजुरलाई येशू मसीहको नाममा। म्यामजीलाई परमेश्वर पिताले भरिपूर्ण आशिष वर्षाइसक्नुभयो। चट्ट छ वचन मैले नि चाखे है, चट्ट छ वचन मैले नि चाखे है, मन पर्यो मलाई त फेरि खाने है, मन पर्यो मलाई त फेरि खाने है। धन्यवाद परमेश्वर पिता हजुरलाई येशू मसीहको नाममा। परमेश्वर पितालाई जोरदार ताली। निद्रा लागेको छैन नि हैन? उत्साहित भएर हैन वचन शिक्षा एकदम कान ठाडो गरेर सुन्नु होला, किनभने वचन र शिक्षाले हाम्रो जीवन नै परिवर्तन गर्नु परमेश्वरले त्यति शक्ति दिनुहुन्छ कि परमेश्वरले चाहिँ एकदमै दिनुभएको यो वचन शिक्षा भनेको उहाँ जो अगाडि उठेर उहाँ म्यामजीले पनि भन्नुभयो, जो अगाडि आएर बोल्नुहुन्छ उहाँ परमेश्वर स्वयं भएर परमेश्वर पिताले चाहिँ बोल्न दिनुभएको हुन्छ। त्यही भएर परमेश्वरको वचन शिक्षा चाहिँ एकदम ध्यान दिएर सुन्नु होला है।
धन्यवाद परमेश्वर पिता हजुरलाई येशू मसीहको नाममा परमेश्वर पितालाई जोरदार ताली। सत्य वचन परम ईश्वरीय मार्ग दर्शनका सामाजिक संस्थाका संरक्षक हाम्रा अग्रज अगुवा सर श्रीकृष्ण सर, काठमाडौँ शाखाका सचिव विजय सर र अग्रज अगुवा सर म्यामहरू सम्पूर्णलाई सम्मान स्वरूप एकमुष्टमा जोरदार ताली। मैले सुसमाचार सुने रोजिना म्यामबाट र ग्रहणसँगै थिए विजय सरबाट। उहाँहरूको दुवै परिवारलाई परमेश्वर पिताको भरिपूर्ण आशिष मिलिसक्यो र अनुग्रह शान्ति। म शिक्षा वचन दीक्षित Vijay sir, Ishwari ma'am, Lucy ma'am, Shobha ma'am र यहाँका नायक शिक्षकका प्रीति म्याम सरहरूबाट र मलाई परमेश्वरले चुने म आफ्नै कारणले र मेरो गवाई चाहिँ यो छ कि है, अस्तिको दिन 2-3 हप्ता अगाडि होला होइन, म चाहिँ कालीमाटीमा तरकारी लिन गएको थिएँ कि है, तरकारी लिन गएको थिएँ दिउँसो। अनि त्यो बेला चाहिँ कुकुर रहेछ कि कुनामा है, कुकुरले त यहाँ सिधै आएर हानिहाल्यो कि खुट्टामा, दुई मुखले त च्याप्प समातिहाल्यो है। मैले त पिता धन्यवाद भने है। अनि त्यहाँको मान्छेहरूले करायो। अनि मैले यसो त्यसपछि कुकुर एकछिनमा गयो है, कपडा चाहिँ झ्याप्पै समात्यो कि। अनि त्यसपछि मैले पिता धन्यवाद केही भएको छैन भनेको। त्यसपछि एकछिनपछि हेरेको केही भएकै रहेनछ कि है। म चाहिँ घाँटीको समस्याले एक महिनासम्म एन्टिबायोटिक औषधि खाँदा पनि ठिक नभएपछि परमेश्वरको राज्यमा आएको हो होइन। एन्टिबायोटिक औषधिको साथसाथै हाइड्रोजको औषधिहरू चाहिँ मैले खाँदा पनि मलाई चाहिँ यो घाँटीमा दुईवटा घाउ थियो कि है। घाँटीमा चाहिँ डक्टरले चाहिँ किरा छ भन्नुभएको थियो, त्यो चाहिँ बिस्तारै सर्दै सर्दै मुटुतिर जान्छ भनेको थियो कि ठिक भएन होइन। जति औषधि खाँदा पनि ठिक भएन। अनि त्यसपछि 2-3 महिना सुसमाचार सुनाउनु भयो, र ग्रहणसँगै गरेँ। त्यसपछि मैले 2-3 दिनमा डक्टरले देखाएँ। डक्टरले भन्यो कि त्यो घाउै छैन, सब ठिक भइसकेको छ भन्नुभयो कि डक्टरले। र डक्टरले चाहिँ मलाई पानीहरू तताएर खानुपर्छ र चिसो पानी खानु हुँदैन, चिल्लो पिरो र मासु खाए पनि उमालेर खानुपर्छ भनेको थियो। अहिले त मासु हामी पोलेरै खान्छु के उसिन्नु होइन, पिरो चिल्लो अमिलो सबै खान्छु कि। त्यसो भने परमेश्वर पितालाई धन्यवाद। परमेश्वर पिताले चाहिँ हामीले अघि म्यामहरूले भन्नुभयो, मिसले पनि भन्नुभयो, हाम्रो अनुहार चाहिँ सही हुनुपर्छ होइन। मनमा शङ्का नगरौँ हामीले कति, मनमा शङ्का नगरौँ हामीले कति, हुन्छ हाम्रो जीवनमा उन्नति प्रगति, हुन्छ हाम्रो जीवनमा उन्नति प्रगति। परमेश्वर पिताले साँच्ची नै होइन, हामीले चाहिँ यो भयो कि भएन, मेरो चाहिँ यति भयो भनेर मनमा शङ्का राख्ने होइन कि।
परमेश्वर पिता सदैव जीवित हुनुहुन्छ, निराकार हुनुहुन्छ। हेर्नेवाला को हुनुहुन्छ हाम्रो जीवनमा? परमेश्वर पिता हुनुहुन्छ। परमेश्वर पिताले हरेक समस्यालाई दूर गर्नुहुन्छ। जस्तै हरेक बालकको साथमा को हुनुहुन्छ त? आमा बाबु हुनुहुन्छ। त्यसै गरी हाम्रो अङ्ग सङ्ग र हाम्रो साथमा पनि परमेश्वर पिता हुनुहुन्छ। परमेश्वर पिताले कुनै बच्चाको अगाडि होइन, अन्जान बालकको जो बानी सार्दै गरेको बच्चाको अगाडि केही खराब चिज आयो अथवा सिसा ढलेर फुट्यो भने त्यो कसले सारिदिनुहुन्छ? त्यो बच्चाले सार्छ? त्यो बच्चालाई थाहा हुँदैन, स्वयं आफ्नो बा आमाले सारिदिनुहुन्छ नि, त्यो बच्चालाई केही चोट लाग्ला कि केही होला कि भनेर। त्यसै गरी हाम्रो जीवनमा पनि परमेश्वर पिताले त्यसै गरी हाम्रो अङ्ग सङ्ग र हाम्रो हृदय हामीसँगै हुनुहुन्छ। जहाँ परमेश्वर पिताले पाइला टेक्छ त्यो ठाउँ पवित्र हुन्छ र जहाँ जे अङ्गीकार गरेर सही बोल्छ त त्यो परमेश्वर पिताले पुरा गर्नुहुन्छ भन्नुभएको छ नि परमेश्वर पिताले। त्यसै गरी हामीलाई पापको धुलोले कुनै अवरोधहरू हामीले त देखेको हुँदैन, पापको धुलोले कस्तो चाल खेल्दैछ भन्ने कुरो, तर त्यो स्वयं परमेश्वर पिताले देखेको हुन्छ। त्यो ठाउँमा तिमीलाई यस्तो गर्दैछ मेरो सन्तान, तिमीलाई त्यो ठाउँ जोगाएर हिँडाउनेवाला म छु परमेश्वर पिताले भन्नुभएको छ। त्यसैले हरेक समस्याबाट हामीलाई जोगाएर उच्च स्थानमा परमेश्वर पिताले राख्नुभएको छ त। आज जस्तै जस्तो सुकै रोगबाट पनि हामीलाई के गर्नुभएको छ? दूर गर्नुभएको छ। जस्तो सुकै समस्यालाई पनि फ्यालिदिनु भएको छ परमेश्वर पिताले, होइन र? हो। त्यसैले परमेश्वर पितालाई धन्यवाद, जोरदार ताली। र रोमन चारबाट यति नै अगुवाई भयो। र मेरो इच्छा चाह पनि यो छ कि परमेश्वरको महिमा राज्य चाँडै नै खोलेर परमेश्वरको महिमा गरेर धुम मचाएर ठाउँ ठाउँमा हिँड्ने यो इच्छा र चाह पनि परमेश्वर पिताले पुरो गरिदिनुहोस् भनेर थियो।
भन्दैन त गाह्रो पर्छ।
परमेश्वर पितालाई धन्यवाद, जोरदार ताली।
स्कुल जस्तै हो। नतल बहिनीलाई थाहै हुँदैन।
सरजीलाई परमेश्वर पिताले भरिपूर्ण आशिष गर्दै सक्नुभयो। फेरि पनि शिक्षा वचन गवाई ल गवाई त हो, शिक्षा वचन छ, फेरि पनि आउन सक्नुहुन्छ है। मेमजी सरजीहरू पछाडिबाट पनि आउन सक्नुहुन्छ। फेरि अगाडिको मात्रै जाने रहेछ भन्नु होला, होइन पछाडिबाट नि उठेर आउन सक्नुहुन्छ है।
जाऊ न, बकन्डा बिसप भयो भन न, जानु न दाइ, जानु हजुर। बकन्डा हुन्छ भने लाज मानेर हुन्छ त परमेश्वरको सन्तान।
धन्यवाद परमेश्वर पिता हजुरलाई येशू मसीहको नाममा र जोरदार ताली। हाम्रो यस सत्य वचन परम ईश्वरीय मार्गदर्शन युवा संरक्षक हाम्रो आदरणीय श्रीकृष्ण सरज्यू, राधिका म्यामज्यू र हाम्रो यस काठमाडौँ शाखाको सचिव हुनुहुन्छ हाम्रो विके सर येशुदेन्द्र, यहाँको हाम्रो अगुवा हुनुहुन्छ ईश्वरी म्याम। उहाँहरू सबैलाई परमेश्वर पिताको भरिपूर्ण आशिष र अनुग्रह शान्ति र सम्मान स्वरूप जोरदार ताली। यहाँ उपस्थित हुनुभएका परमेश्वरका छोराछोरी, आत्मिक छोराछोरीहरूमा म अमृता आत्मिकको तर्फबाट नमस्कार। र मैले पनि शुभ समाचार सुने है शोभा म्यामद्वारा र शोभा म्याम उहाँको छोरी अनि मेरो छोरीद्वारा तिनजनाद्वारा मैले शुभ समाचार सुनेको थिएँ र प्राण चङ्गाइ लिएको चाहिँ ईश्वरी म्यामद्वारा हो। उहाँहरू तिनी परिवारलाई परमेश्वर पिताको भरिपूर्ण आशिष र अनुग्रह शान्ति। मलाई पनि परमेश्वर पिताले त्यस्तै बेलामा चुन्नु भएको थियो जहाँ एकदमै दुःख थियो, पीडा थियो, समस्या थियो, बोझको भारी कहाँ बिसाउँ भनेर एकदमै भौतारिएर हिँडेको अवस्थामा यो संसारमा बस्नुभन्दा यो संसारबाट टाढा हुन पाए हुन्थ्यो भनेको अवस्थामा एकदमै समस्याको बेला, रोग शोक र सबै कुराको खाडलमा परेको बेलामा परमेश्वर पिताले मलाई चुन्नु भएको थियो र त्यस खाडलबाट उतारेर आज उच्च स्थानमा राख्नु भएको छ। परमेश्वर पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा। र सबै दुःख कष्ट समस्या त दूर गर्नुभयो, सुख शान्तिमा राख्नुभयो, आनन्दमा राख्नुभयो। आज हामी हैन परमेश्वरको सन्तान भइसक्यौँ। यो सुख यो माहौल सबैलाई आएको छ है, हामीलाई दिनुहुने परमेश्वरले सबैलाई दिनुहुन्छ। यो त एकदमै खुसीको कुरा हो। यो चिज हिजो थियो परमेश्वर भनेर हामीले पुकार्थ्यौँ, पुकार्न चाहिँ, तर हामीले को हुनुहुन्छ परमेश्वर र कहाँ हुनुहुन्छ भनेर नचिनेको दिन थियो। सधैँ भौतारिएर हामी डाँडा पाखा कहाँ गएर उद्धार पाउँछौँ भनेर कुनै ठाउँ बाँकी नराखेर पुकार्दै हिँडिरहेको अवस्था थियो त आज उहाँले चुनेर यो दिनमा ल्याउनु भयो, आज स्वर्गीय स्थानमा राख्नुभयो त हामी सबैजना खुसी नहुने त एकदमै खुसी हुनुपर्छ। हामी त एकदमै उत्साहित हुनुपर्छ। हामीले सानो दुःख पर्यो भनेर पनि आत्तिने सन्तान हौँ त है, अनि सुख पायौँ भनेर मातिने पनि सन्तान हौँ त हामी होइन। हामीलाई त परमेश्वर पिताले दिनुभएको सुख शान्ति आनन्द सबै समेट्दै र यो सबै दुःखमा परेका मानिसहरू हामी जस्तो पहिला थियौँ होइन, अहिले त हामी परमेश्वरको सन्तान भएर सुख शान्ति आनन्द पाइसकेका छौँ। र हिजोको दिनमा हामीलाई जस्तो बनाएको थियो पाउको धुलोले, त्यो अवस्थामा हुनुभएकाहरूलाई शुभ समाचार सुनाउँदै र परमेश्वरको राज्यमा ल्याउँदै उहाँहरूलाई उद्धार दिनुहुन्छ परमेश्वरले भनेर सबैलाई सुनाउने र यो संसार तराई पहाड हिमाल सबै कोही छैन पराई भने चाहिँ त्यस्तै गरी सबैलाई है हिमाल पहाड तराई कोही छैन पराई भने चाहिँ सबैलाई समेट्दै सबैजना हामी यहाँ सबै जात जातिका छौँ होइन, सबैजना जातिका छौँ। हामीले त यो त फलानु जातको त ढिस्कानु जातको भन्ने पनि हामीले हौँ त होइनौँ। हामी सबैजना एउटै परमेश्वरको सन्तान रहेछौँ। हिजो त हामीले होइन जात तर छुट्टिएको त छुट्याउनु भएको उहाँले सृष्टि गर्नुभएको हो त छुट्याउनु भएको होइन रहेछ कि यो मानिस मानिसमा भेदभाव रहेछ, यो गर त्यो नगर, तर भनिन्छ भन्नलाई त जात जाति छुटिएको भने छुटिएको त छ, तर छुटिएको होइन। हामी सबैजना एउटै परमेश्वरको सन्तान, उहाँकै सृष्टि उहाँकै रचना हो र सबैजनाले आज एउटै सन्तान भएर एउटै ठाउँमा परमेश्वरलाई पुकार्दैछौँ। उहाँको सन्तान भएर आज हिँड्दैछौँ, पाइला चाल्दैछौँ, उहाँले हिँडाउँदै हुनुहुन्छ। उहाँले जे भन्नुभएको छ हामीले उहाँको नियम र वचनको पालना गरेर हिँडेपछि कुनै दिन दुःख पीडा समस्या पर्ने रहेछ भनेर हामीलाई यति छ कि विश्वास एकदम छ। सबैजनाले विश्वास गरेर अगाडि बढेपछि उहाँले सबैलाई सुख शान्त आनन्दमा राख्नुहुन्छ। परमेश्वर पिता हजुरलाई धन्यवाद। र मलाई एउटा गवाई जोड्ने चाहस भयो, मेरो बाबुको गवाई है। मेरो बाबुलाई है पहिला एकदमै के पाउको धुलोले स्कुल गएको बाबु 10 क्लास कि 9 क्लास त्यस्तैमा पढ्थ्यो। त्यतिखेर मैले अलि कन्फ्युज भएँ। त्यति बेला सत्य वचन यही थाहा थिएन त्यो बच्चाको शरीरमा त्यस्तो छ भनेर, त्यो पाउको धुलो रहेछ। अब स्कुलमा त हात दुख्दै दुख्दै आयो रे, एउटा हात दुख्दै दुख्दै आधी हात त्यहाँबाट पुरै हात त्यहाँबाट आधी आँखा नदेख्ने बनाएछ। अनि पुरै आँखा नदेखेर घपलक्कै दुइटै आँखा नदेखेर घपलक्कै ढलेछ बाबु स्कुलमा। अनि मेरो भाइ है, दाईको छोरा पनि सँगसँगै पढ्थ्यो, त्यो भाइलाई लिएर एकछिनपछि होस आएछ र घर पठाउनु भएछ। अनि त्यही अवस्थामा परमेश्वरको सन्तान बाबु पनि हुन पुग्यो। उहाँलाई परमेश्वर पिताले एकदमै अहिलेसम्म त्यस्तो छँदै छैन क्या, भलाचङ्ग राख्नु भएको छ। परमेश्वर पितालाई धन्यवाद। त्यति बेला है परमेश्वरको सन्तान थिएनौँ भने हामी त्यतिखेर कति आत्तिने थियौँ होला। हस्पिटल कहाँ छ, झाँक्री कहाँ छ, माता कहाँ छ भन्दै हामी भौतारिन्थ्यौँ होला, दौडिन्थ्यौँ होला। त्यति बेला त हामीले परमेश्वर चिनेको थियौँ र उहाँलाई सुम्पेपछि निको पार्नुभयो है। आज 2-3 दिन अगाडि फेरि त्यस्तै अवस्था ल्याएछ, हात दुख्यो, आँखा चाहिँ होइन खुट्टा दुख्ने समस्या के, दुइटै खुट्टा नचलेर सधैँ सुतेको बाबु बिहान कलेज जान ढिला भइसक्यो, उठ्दै उठ्दैन उठ्दै उठ्दैन, बाबु किन उठेन भनेर बोलाउन गएँ। खाना बनाएर बोलाउन जाँदा बाबु उठ न कलेज जान ढिला भयो भन्दा मलाई एकदम खुट्टा दुखिरहेछ मम्मी, दुइटै खुट्टा मेरो रातभरि यता फर्किन नि भएन उता फर्किन नि भएन, अहिले चाहिँ एउटा मात्र दुखेको छ, अघिसम्म दुइटै दुखेर मेरो खुट्टा चल्न नआउने भएको थियो भने। अनि मैले उठ परमेश्वरको सन्तान भएर नि यस्तो भएको छ उस्तो भएको छ भन्ने होइन, म चङ्गाइदिन्छु तिमी कलेज जान सक्छौ भनेर उठाएर चङ्गाइदिएँ। फेरि सुत्यो, गाह्रो मान्यो कलेज जान, आज नजाओस् होस् भनेर छोडिदिएँ। अनि बेलुका आएर अफिस गएँ है म चाहिँ। अनि बेलुका आएर सोध्छु बाबु निको भयो भनेको, मलाई यस्तो बेला बेला भइरहन्छ मम्मी, मैले नभनेको मात्र हो, राति बेला बेला यस्तो भइरहन्छ, एकचोटि हस्पिटल जानु पर्यो बाबा भने बाबालाई। अनि परमेश्वरको सन्तान कस्ता कस्ता रोग, क्यान्सर रोग निको पार्ने परमेश्वरले, हस्पिटलबाट फ्याँकेको रोग निको पार्नुहुने परमेश्वरले, हामी परमेश्वरको सन्तान भएर नि हस्पिटलको नाम लिने हो, निको भइसक्यो त्यस्तो नभन छोरो, मैले त्यसो भनेको थिएँ। नभन्दै भोलिपल्ट बाबु कस्तो छ भन्दा मलाई निको भयो मम्मी भन्यो है। परमेश्वर पिताहरूलाई धन्यवाद। खुसी लाग्छ कि एकदमै आनन्द लाग्छ, उहाँको सन्तान हुन पाएकोमा कति भाग्यमानी छौँ क्या हामी। यस्तो दिन हामीलाई हिजो थियो त, हामी आत्तिएर के भयो कसो भयो, डाक्टर हो कि धामी हो कि झाँक्री हो, वल्लो घर हो कि पल्लो घर हो, दिदीबहिनी साथीभाइ सबैलाई हार गुहार गर्थ्यौँ, रुन्थ्यौँ, कराउँथ्यौँ, चिच्याउँथ्यौँ, भगवान गर्थ्यौँ, कसैले पनि हाम्रो पुकार सुनिदिएको थिएन त। आज हामीले पायौँ परमेश्वर पितालाई है। कति हाम्रो दुःख पीडा समस्या सबै सुनिदिनु भयो, हाम्रो आँसु पुछिदिनु भयो। यहाँभन्दा हामी कति चाहिँ भाग्यमानी हुन् त। हामीलाई योभन्दा स्वर्ग, यहाँभन्दा आनन्द के चाहियो त? हामीलाई योभन्दा आनन्द कुनै चिज, जति मान्छेलाई भन्छ नि एउटा चिज भयो भने अर्को चिजको आवश्यकता पर्छ अरे के, त्यस्तै भएर मात्र हो सबै कुराले सुख शान्ति आनन्द, मन एकदमै भड्केको बेला होइन शान्त गराउनु भएको छ। यहाँभन्दा कति चाहियो हामीलाई सुख शान्ति आनन्द। सबैजना एकदमै खुसीले हामी त स्वर्गीय स्थानमा छौँ भनेर सोच्यौँ भने हामी स्वर्गीय स्थानमै छौँ क्या आज। धन्यवाद परमेश्वर पितामा र आज है यो शिक्षा धेरै भइरहेको थियो, बच्चाहरू एकचोटि धेरै भइसकेको थियो यो शिक्षामा नजुटेको। परमेश्वर पिता एकदमै पुकारिरहेको थिएँ, परमेश्वर पिता हजुरको सन्तानहरू युथहरू छन्, हजुरकै सन्तान हुन् त जाँदैनन्, हजुरको महिमा गर्न हजुरले डोर्याउनुहोस् पिता, उहाँहरूलाई पनि मन फिराउनुहोस्, हजुरकै सन्तान हुनुहुन्छ, मेरो सन्तान होइन पिता, हजुरले मेरो कोखमा बास मात्र दिनुभएको हो, हजुरले सृष्टि हजुरले रचना गर्नुभएको भनेर पुकारिरहेको थिएँ। आज बिहान जाने भनेको बेलुका बिहान भएपछि दुईजना दिदीभाइ झगडा गरेर कि नजाने, उति बेलै जान ठिक गरेको नजाने भए। अनि प्रार्थना गरेर उति बेलै चङ्गाइ गरिदिएँ नानीलाई, जानुपर्छ, यो त पाउको धुलोले रोकेको हो, हामीमा उन्नति छ प्रगति छ, पाउको धुलोले त्यही कारणले बाधा अवरोध बनेर काँडा बनेर आउँछ, झगडा गरिदिने हो कि त्यो घरमा कुन समस्या ल्याइदिने हो। हामीलाई परमेश्वरको सन्तान महिमामा जानको लागि रोकावट ल्याउँछ के। त्यो हुनाले गर्दा मैले नानीलाई त्यही शिक्षा दिएँ र चङ्गाइ दिएँ, पाउको धुलो यो बाधा अवरोध लिएर नबस, यो हजुर परमेश्वरको सन्तान जुन शिक्षामा जाँदैछ भनेर तैँले रोकावट लेखावट खोज्न, रोकावट छेकाट ल्याउन खोज्दैछस् भनेर चङ्गाइ गरेको थिएँ त। उति बेलै चमत्कार परमेश्वर नानी त जान्छु भनेर गए के है। पिता धन्यवाद, एकदमै खुसी लागेको छ। परमेश्वर सदा सर्वदा उहाँलाई अब हजुरको सन्तानलाई महिमामा डोर्याइसक्नु भयो र सदा सर्वदा सुख शान्ति आनन्द सबै चिजमा कुन सन्तानलाई कुन कुराको घटी छ कमी छ भनेर उहाँले सबैजनालाई एक एकलाई गरेर दिइसक्नुभयो। परमेश्वर पितालाई धन्यवाद, परमेश्वर पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। र जोरदार ताली है। यो समयको लागि यति नै मेरो मुखबाट अगुवाई भयो त। मेरो इच्छा पनि यही छ, सदा सर्वदा उहाँको महिमा गर्ने, उहाँमा एकदमै विश्वास गरेर उहाँको काम गरेर हिँड्ने, महिमा बढाउने र सदा सर्वदा उहाँको नियमको पालना गर्ने यो इच्छा, सम्पूर्ण इच्छा परमेश्वर पिताले पुरा गरिसक्नुभयो। परमेश्वर पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा र जोरदार ताली। र सम्पूर्ण परमेश्वरका छोराछोरीहरूमा फेरि पनि नमस्कार।
म्यामजीलाई परमेश्वर पिताले भरपूर्ण आशिष वर्षाइसक्नुभयो। गाउँ गाउँमा खोजे, मन्दिरमा खोजे, गाउँ गाउँमा खोजे, मन्दिरमा खोजे, आत्मामा रहेछ तिम्रो बास परमेश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास परमेश्वर, आत्मामा रहेछ तिम्रो बास। हो कि होइन त? धन्यवाद परमेश्वर पिता हजुरलाई येशू मसीहको नाममा परमेश्वर पिताको लागि जोरदार ताली। फेरि पनि शिक्षा वचनको पालो भएको छ, आउनु सक्नुहुन्छ म्यामजी सरजीहरू।
आउनु होला भनेकै पर्दैन। परमेश्वरको सन्तानहरू नि नखेलाउँछ।
धन्यवाद परमेश्वर हजुरलाई येशू मसीहको नाममा परमेश्वरलाई जोरदार ताली। सत्य वचन परमेश्वर मार्गदर्शन सामाजिक संस्थाको संस्थापक संरक्षण हाम्रो कृष्ण आले सरज्यू र राधिका म्यामज्यूलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष परिसक्यो। हाम्रो काठमाडौँ शाखाको सरजी हुनुहुन्छ हाम्रो विजय सरजी, हाम्रो अग्रज विजय सरजी, रोशन म्याम, हाम्रो अगुवारी किशोरी म्याम, सम्पूर्ण सर परमेश्वरको एकदम आत्माबाट चल्ने एकदम परमेश्वरको सन्तान एकदम हाम्रो सर म्यामहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र उहाँलाई सम्मान स्वरूप जोरदार ताली। मैले पनि सुसमाचार सुने जेठानी दिदीबाट, ग्रहण चाहिँ लिए त मैले चितवनको लोचन सरबाट उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष परिसक्यो।
मैले परमेश्वर पिता चिने त मेरो श्रीमानको कारणले आज सम्पूर्ण परमेश्वरको आशिष महिमाको दिन परमेश्वरको सम्पूर्ण आत्मिक छोराछोरीहरूमा म शोभाको तर्फबाट नमस्कार। म पनि हामी सबैजना दुःख दलदलमा परेर परमेश्वर पिता चिनेका हौँ। दुःख दलदल नपरेर एकदम सुख शान्ति भएको भए त आज हामी परमेश्वर पिता चिनिने थिएनौँ होइन। सबैलाई दुःख कष्ट परेर आफूलाई आपद परेर एकदमै कहाँ गएर सुख शान्ति पाइएला भनेर एकदम फौताने हेरेको बेलामा परमेश्वर पिता चिन्न पायौँ। सबभन्दा हाम्रो ठुलो गवाई के हो त? परमेश्वर पिता चिन्नु ठुलो गवाई हो होइन त? महान परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वर पिताको लागि जोरदार ताली। परमेश्वर पिताले एकदम हामी निम्ति गवाई दिनुभएको छ है। एकदमै परमेश्वर पिताले मेरो श्रीमान पनि नराम्रो क्लबमा लागेर बिग्रिनु भएको थियो, एकदमै कहीँ गएर पनि उद्धार पाएको थिएन, एकदमै घरमा अशान्ति भएको थियो, जहिले पनि झैझगडा हुने अशान्ति भएको थियो। त मैले कहीँ गएर पनि सुधार्न सकेको थिएन। मानिसको बुद्धिले केही हुँदो रहेछ। आखिर परमेश्वरको सन्तान जुन दिन परमेश्वरको सन्तान भए त परमेश्वरको शरणमा आएर हरेक मेरो दुःख कष्ट पीर चिन्ता सबै परमेश्वरलाई सुम्पेर परमेश्वरको शरणमा आएर त मैले परमेश्वरको सन्तान भए त त्यसै दिनदेखि परमेश्वरले एकदम सुख शान्ति दिनुभयो र मेरो बिग्रेको श्रीमानलाई पनि सुधारेर एकदम भलासँग राख्नुभयो, एकदम खुसी आनन्द दिनुभयो क्या परमेश्वरले है। हिजोको दिनमा रोएर हिँड्ने जिन्दगी थियो, रोएर भौताएर हिँडेको थियौँ त कहीँ गएर सुख शान्ति पाएको थिएन, जहाँ गए पनि अशान्ति भएको थियो त अशान्ति नै अशान्ति थियो, कहीँ गएर पनि मनमा सुख शान्ति थिएन त आज जहाँ गए पनि सुख शान्ति, जहाँ गए पनि परमेश्वरको सन्तान एकदम खुसी आनन्द एकदम हाँसी हाँसी हिँड्न पाएको छौँ, एकदम रमाइलो भएर हिँडेका छौँ, छैनौँ त? एकदम खुसी परमेश्वरले दिनुभएको छ होइन। अनि मेरो गवाई यो एक वर्षै भइसक्यो है परमेश्वर धन्यवाद। मेरो बाबुको गवाई भन्न चाहन्छु म है। मेरो बाबु पनि परमेश्वर सन्तान त भएको हो, तर पहिल्यै त भएको हो परमेश्वर सन्तान। एकैचोटि गएँ, मैफिल गएँ, अनि त्यहाँबाट ऊ जाँदैन, ऊ जाँदैन जाँदैन र अनि उसलाई फेरि विश्वास पनि गर्दैन है। परमेश्वरलाई विश्वास, परमेश्वर पिताले विश्वास दिलाइसक्नुभयो। अनि उहाँको उसको आँखामाथि एउटा डल्लो आएको थियो, यस्तो आँखामा हामी अहिले है हामी अन्धो भन्छौँ नि, अन्धो जस्तै एउटा सानो यस्तो छेउमा डल्लो आएको थियो त त्यो डल्लो आएको थियो। त्यो आएपछि उसले कति पछि चाहिँ अपरेसन गर्न जाने, खालि अपरेसन गर्ने अपरेसन गर्ने जाने भनेर त बाबा र बाउ छोरा गएर अपरेसन पनि गरेर आएको हो कि। अपरेसन गरेर आउँदाखेरि पनि त्यो डल्लो त के पनि भएन, सेक्नुपर्छ अरे के के गर्नुपर्छ अरे भनेर डक्टरले भनेछ। तर त्यो अपरेसन गर्दाखेरि पनि त्यो डल्लो त जस्ताको तस्तै के पनि भएन है। मैले बाबु निको हुन्छ विश्वास गर, निको हुन्छ भनेर म चङ्गाउने, मैले निको हुन्छ विश्वास गर भने ए यस्तो विश्वास गरेर निको हुन्छ, यो अन्धभ्रममा पर्ने अन्धविश्वासमा पर्ने होइन भन्ने ऊ चाहिँ मलाई विश्वास गर भन्यो। ऊ चाहिँ खालि त्यस्तो भइरहने गरिरहने, म पनि चङ्गाइदिन्थेँ, मैले विश्वास गर्थेँ पिता निको भइसक्यो, अरूको त भएको थियो मेरो बाबुको निको भइसक्यो भने विश्वास गर्ने चङ्गाउने। अनि फेरि आज चङ्गायो भोलिपल्ट फेरि ओहो बाबुको आँखा के भयो निको भयो कि भएन र फेरि आँखामा हेरिरहने के। अनि जतिखेर पनि अब विश्वास प्रार्थना गर्ने प्रार्थना गर्ने चङ्गाउने, अनि फेरि भोलिपल्ट त्यसो गरी हेरिरहने। म पनि त्यस्तो भइरहेको थियो त हामीले त भनेको त विश्वास गरेर चङ्गाइसकेपछि त्यसलाई मतलबै नगरेर त्यो भइसक्यो भनेर हामीले स्वीकार गरेर त्यसलाई मतलबै गरेन, त्यो त गइसक्यो भनेर हामीले सम्झिनु पर्ने ठाउँमा पनि हेरिरहने हेरिरहने गरेर त बाबुको आँखा निको भएको थिएन। अनि त पिता धन्यवाद, हरेकको आँखा निको भएको छ, मेरो बाबुको आँखा त किन निको भएको छैन पिता? बाबुको यो बाबुलाई पनि अझै विश्वास दिलाइसक्न पर्ने छ, यो चाहिँ विश्वास गरेर त्यो बाबुको आँखा निको भइसक्यो पिता भनेर मैले एकचोटि चङ्गाएर थिएँ, मतलबै गरेको थिइनँ मैले पनि। उसले पनि जतिखेर ऊ ऐनामा हेर्ने मेरो आँखाको डल्लो यस्तो भइरहेको छ, अपरेसन गर्नु नलाने भनेर बाबुलाई कराइरहन्थ्यो। त्यति बेलादेखि मैले चङ्गाइदिएबाट त उसले पनि मतलबै गरेन, वास्तै गरेन त मैले पनि वास्तै गरेको थिइनँ त। अहिले झन्डै एक महिना जति भयो होला मैले त पिता बाबु त यसो सम्झेँ के भयो त बाबुको आँखा त खालि मेरो डल्लो अपरेसन गर्न जाने भन्थ्यो, अहिले त मतलब पनि गर्दैन वास्तै गर्दैन। यसो बाबुको आँखामा हेर्छ त त्यो डल्लै छैन कि परमेश्वरले फ्यालिसक्नु भएछ होइन त। अब त्यो हामीले त्यो अब त्यो चङ्गाइसकेपछि वास्ता नगरेर मतलब नगर्दै पो त त्यसको त वास्तै उनी हुँदैन है, त्यो त गइसक्यो भनेर हामीले विश्वास गर्नुपर्छ। त्यो छ कि छ कि भनेर आफै मनमा भइरहन्छ त उसमा त छँदै छैन, विश्वास छैन भनेदेखि हामीमा पनि त्यो विश्वास धर्म नगर्न नहुने रहेछ। जे कुरो पनि हामीले गरिसकेपछि भइसक्यो भनेर हामीले त्यसलाई इन्कार गरेर त्यसलाई छोडिदियो भनेदेखि निको हुँदो रहेछ होइन। परमेश्वरले एकदम भलासँग गराइसक्नुभयो, एकदम परमेश्वरले मन फिराइसक्नुभयो परमेश्वरले होइन। हामी एकदमै दुःख दलदलमा परेका छौँ त, हरेक दुःख दलदलमा परेका छौँ, धेरै कष्टमा परेका छौँ। हामीलाई परमेश्वर हामीलाई पाउको धुलोले कस्तोमा पारेको थियो त, जस्तो हामीलाई जङ्गलभित्र रोपेको, जङ्गलको बिचमा रोपेको त्यो जङ्गल झाडीभित्र रोपेको बिउ कस्तो हुन्छ त? आउँछ आउनलाई त, तर त्यसलाई मलजल गरे पनि तर आउन त आउँछ त कस्तो भएर आउँछ त? लुलो भएर त्यो माथितिर पनि जान नसक्ने, तलतिर पनि नजाने, माथितिर पनि नजाने, एकदम लुलो। हामी त्यस्तै भएका थिएनौँ त पहिला।
हामी जन्मिन त जन्मेका थियौँ, मनुष्य त हौ, तर खुट्टा टेकेर त हिँडेका थियौँ, तर हामीलाई दरिलो आत्मा पनि थिएन र हामीलाई त्यो दरिलो आत्मा कसरी होस् त? पावको धुलोले हरेक थरी गरेर हामीलाई हल्लाएको थियो, हरेक सङ्कट दिएको थियो, हरेक दुःख कष्ट दिएको थियो, जताबाट पनि भत्ताभुङ्ग लथालिङ्ग बनाएको थियो त हामी मासेर पनि जान सकेका थिएनौँ त। हामीलाई सुखको शान्तिको साथ पनि पावको धुलोले हामीलाई फेर्न दिएको थिएन। हामीलाई त्यो जन्जालमा पारेर एकदम हामीलाई त्यो जालमा पारेर हामीलाई पावको धुलोले राखेको थियो भनेदेखि आज हामीलाई परमेश्वरले त्यो जङ्गल त्यो जालो सब फाँडेर त हामीलाई उच्च स्थानमा परमेश्वरले राख्नुभएको छ, होइन त? यति महान परमेश्वर पिता हुनुहुन्छ त हामी अब रोइ कराई कराई हिँड्ने, हरेकको कुरा सुनेर हिँड्ने सन्तान हो त। परमेश्वर पिताको फल को कसले पाउनु भएको छ त? आज हामी सबैले पाएका छौँ नि त, कोही कोहीले मात्रै पाउनु भएको रहेछ, हरेकले पाउनु भएको रहेछ है। पिता धन्यवाद, सबैले पाइसक्नुभयो है। हामीले सबै परमेश्वर पिताको फल हामीले पाइसक्यौँ। परमेश्वर पिता कस्तो हुनुहुन्छ, परमेश्वर पिताले कस्तो काम गर्नुहुन्छ, परमेश्वर पिता कस्तो हुनुहुन्छ भनेर त हामीले सबैले चिनिसकेका छौँ, चिनेका छैनौँ र? अब पनि हामी संसारकै कुरा सुन्ने, हामी त्यहाँ गएर गवाई भन्नु पर्दैछ, त्यहाँ गएर बोल्न पर्दैछ, ए अरूलाई त भयो मलाई त भएन म गइनँ होइन नि त। आखिरी परमेश्वरको सन्तान भएर परमेश्वरमा ग्रहण सँगै गरिसकेपछि परमेश्वरले भन्नुभएको छ नि, घुमाई घुमाई परमेश्वरले कहाँ ल्याउनुहुन्छ त? परमेश्वरको राज्यमा नआइकन हामी कहीँ गएर पनि सुख शान्ति पाएका छैनौँ। आज हामी पाउने भइदेखि हिजो हामी भौतारी हिँडेका थियौँ, गोजीको पैसा कति सकेका थियौँ, हरेक खर्च गरेर हिँडेका थियौँ, कहाँ गएर हामी कहाँ भनेर त हामी हिँडेका थिएनौँ त। हामी हरेक ठाउँमा धाएर एकदम जिन्दगीदेखि हार खाएर हामी आएका होइनौँ र? अब पनि हामी फेरि त्यसै फर्केर चाहिँ हामी अब ए त्यसै रमाएर त्यसै त्यही दुःख दलदलमा त्यही नरकको जीवनमा पर्न जाने हो त? होइन नि। अब त हामी परमेश्वर पिता चिनेका छौँ। परमेश्वर पिता हिजो चिनेका थिएनौँ त, दोस्रो भौतारी हिँडेका थियौँ। आज त परमेश्वर पिता महान परमेश्वर पिता संसार सृष्टि गर्नुहुने परमेश्वर पिता पाएका छौँ त। अब हामी एकदम रमाउने, खुसी हिँड्ने, परमेश्वरको काम गरेर हिँड्ने, जय जयकार गाएर हिँड्ने, हरेकलाई दुःख दलदलमा परेकाहरूलाई परमेश्वरको सुसमाचार सुनाएर परमेश्वरको महिमा राज्यमा लिएर आउने, एकदम उत्साहित गरेर ह्याप्पो साथ अगाडि बढ्ने सन्तान अब हामी त होइन त? रमाउने, खुसी हुने, जति रुनु रोइसक्यौँ, जति बग्नु आँसु त बगिसक्यो होइन त? रोएर हिँड्ने जिन्दगी थियो, रोएर हिँड्ने जिन्दगी थियो, कोही थिएन हँसाउने, कोही थिएन हँसाउने। यता र उता जहाँबाट पनि, यता र उता जहाँबाट पनि, दुष्टले फसाउने, दुष्टले फसाउने। यस्तै थियो हाम्रो जीवन, यस्तै थियो हाम्रो जीवन। अब त हाम्रो जीवन त्यस्तो छैन। अब त परमेश्वरले त्यो परमेश्वरले उच्च स्थानमा स्वर्गको आनन्द, स्वर्गको खुसी दिनुभएको छ। परमेश्वर पिताले चाहिँ राजकुमार राजकुमारीको दर्जा दिनुभएको छ। त अब हामी नरकको जीवन भोग्ने सन्तान हो त होइन नि। एकदम ह्याप्पो साथ अगाडि बढेर परमेश्वरको काम गर्ने, परमेश्वरको महिमा राज्यमा हिँड्ने, एकदम उत्साहित भएर हिँड्ने, परमेश्वरले गर्नु भनेको काम गरेर हिँड्ने अब हामी होइन त। अब हामी जति पनि हामीमा दुःख पीडा रोग व्याध कष्ट समस्या जति पनि छ त त्यो त परमेश्वर पितालाई सुम्पिएर चाहिँ परमेश्वरले दिनुभएको सुख शान्ति आनन्द भोग गरेर हिँड्ने सन्तान हो नि त। आज त हामीलाई परमेश्वर पिताले एकदम आनन्द दिनुभएको छ, खुसी आनन्द दिनुभएको छ त। परमेश्वरको आज्ञा अनुसार चल्ने सन्तान हो हामी होइन र? अब एकदम उत्साहित हुने, ढुक्क हुनुहोस्। कसैले पनि यहाँ गएर यो हुन्छ कि के होला, हो कि होइन, के हो कसो हो भनेर कसैले मनमा पनि शङ्का नगरौँ, शङ्का कसैले पनि नगरौँ त परमेश्वरमा ढुक्क भएर परमेश्वरलाई सुम्पेर हरेक काम गर्नेवाला परमेश्वर पिता हुनुहुन्छ। आज हामीले त्यही मनले सोचेको कुरा, हामीले प्रार्थना गरेको, हाम्रो परमेश्वरको सन्तान नहुँदाखेरि पनि उहाँहरूको लागि पनि हामीले प्रार्थना गर्दाखेरि हरेकलाई चाहिँ पुगेको छ, पुगेको छैन त। हेर्नु त, यति महान परमेश्वर पिता हुनुहुन्छ, हाम्रो जीवनमा त काम गर्नुभयो, हामीलाई त परमेश्वरले अनगिन्ती गवाई दिनुभयो त।
उता भएन, उता
हाम्रो विश्वासद्वारा नि विश्वासीको प्रार्थना शक्तिशाली हुन्छ भनेर त सुन्नुभएको छ नि छैन त?
यता
हामीले गरेको प्रार्थनाद्वारा हरेकलाई भएको छ भनेदेखि हामीलाई हुन त किन नहुन भइसक्यो है।
हुन्छ।
परमेश्वरले एकदम भरिपूर्ण आशिष दिइसक्नुभयो।
ओ नानी, त्यो झुमाले सिसा फुटायो नानी।
परमेश्वर त महान परमेश्वर पिता हुनुहुन्छ।
बहिनी,
मेरो मुखद्वारा परमेश्वरले यति नै अगाडि गर्नुभयो।
तिमीहरूलाई
हाम्रो अब म्यामजीहरूको मुखद्वारा पनि खानुपर्छ है। पिता मलाई फेरि अर्को एउटा भजन सुन्नु भन्नलाई एउटा सानो टुक्का गाउँछु है म। कोही थिएन हामीलाई दुःखमा साथ दिने, कोही थिएन हामीलाई दुःखमा साथ दिने, यो आँसु पुछिदिने, यो आँसु पुछिदिने। आज त पायौँ परमेश्वर पितालाई, आज त पायौँ परमेश्वर।
परमेश्वर पिताले यस समयको लागि यति नै अगुवाई गर्नुभयो है। मेरो इच्छा चाहना पनि यो छ कि हरदम हरपल परमेश्वरको महिमा गर्ने, महिमा गर्ने पिता धन्यवाद है। हरदम हरपल परमेश्वर पिताको महिमा गर्ने, परमेश्वरको पिताको महिमा गरेर ठाउँ ठाउँमा हिँडेर एकदम दुःख जन्तना परेकाहरूलाई परमेश्वरको महिमामा लिएर आउने, मेरो घर माइती मावली सबैलाई परमेश्वरको महिमा राज्यमा लिएर आउने र सत्सङ्ग घर खोल्ने परमेश्वर पिताले एकदमै त्यो इच्छा पनि पुरा गरिसकेर परमेश्वरले अनगिन्ती खेतो दिइसक्नुभयो।
त्यस्तो बुढीले नि छोरा पाएको यहीँ मागेर उठ्यो। अहिले गवाई भन्न जाने छोरा पाहा सानो हो।
परमेश्वर पिता हजुर धन्यवाद। उहाँको लागि जोरदार ताली।
तपाईँहरू पाएन अघि नै छोरा पाहा
फेरि पनि सम्पूर्ण परमेश्वरको आशिष छोराछोरीहरू म सभाको तर्फबाट नमस्कार।
है ढेर्रो ओ ढेर्रो दाइ गवाई भन्न जाने हजुर गवाई भन्न जाने कि भर्खर छोरा पाएको
म्यामजीलाई पनि परमेश्वर पिताले भरिपूर्ण आशिष वर्षाइसक्नुभयो। फेरि पनि वचन शिक्षा खाने होइन त, ध्यान दिएर सुन्नु होला है।
गवाई भन्ने कि छोरा पाहा जाने छोरा पाहा क्या परमेश्वरले
परमेश्वर पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा। परमेश्वर पिताको लागि जोरदार ताली।
दाइलाई
मैले सुसमाचार सुने सङ्गीता दिजूबाट, उहाँ स्वर्गीय हुनुभइसक्यो। उहाँको घर परिवारलाई परमेश्वर पिताको भरिपूर्ण आशिष है। मलाई ग्रन्थमय गरिदिनु भयो हाम्रो अगुवा विजय सरले, उहाँको परिवारलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष। मैले परमेश्वर पितालाई चिने आफ्नै शरीरको रोग र अनि परिवार अनि श्रीमानमा पनि अनगिन्ती रोग थियो है। अनि परमेश्वर पिताले मलाई चुन्नुभयो। अहिले मेरो शरीरमा अब टाउको दुख्ने रोग थियो, अनगिन्ती रोग थियो, त्यो रोग केही पनि छैन। म एकदम भलाचङ्गा छु। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाममा। मेरो श्रीमानमा पनि डिप्रेसन थियो, त्यो डिप्रेसन अहिले छैन, एकदम उहाँ भलाचङ्गा हुनुभइसक्यो है। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाममा। यहाँ हुनुहुने परमेश्वर पिताको छोराछोरीमा म अनिता खतीको तर्फबाट नमस्कार। हाम्रो सत्य वचन परम ईश्वरीय मार्गदर्शनका संरक्षक हाम्रो अग्रज सर श्रीकृष्ण सर राधिका म्यामको परिवारलाई परमेश्वर पिताले भरिपूर्ण आशिष वर्षाइसक्नुभयो। उहाँहरूको लागि सम्मान स्वरूप जोरदार ताली। सम्पूर्ण हाम्रो अग्रज सरजी म्यामजीहरूलाई पनि एकमुष्टमा सम्मान स्वरूप जोरदार ताली। मेरो गवाई है, अब एक वर्ष भयो परमेश्वर पिताको महिमामा नजुटेर भर्खर भर्खर जुट्दैछु। गवाई त परमेश्वर पिताले अनगिन्ती एक वर्षभित्रमा पोहोरको वैशाखको 16 गतेदेखि लकडाउन भयो, त्यतिखेर मेरो बाबु पेटमा थियो। मेरो घर परिवारले अब त्यस्तो अब समयमा बाहिर हिँड्नुहुन्न भनेर मलाई कतै पनि जान दिनु भएन। म कतै पनि गएको थिइनँ होइन। परमेश्वरको महिमामा पाउको धुलोले रुकावट सुकावट ल्याएको थियो। अनि त्यस बिचमा परमेश्वर पिताले मलाई अनगिन्ती गवाई घरमै बसी बसी पनि अनगिन्ती गवाई दिनुभएको छ। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाममा। मेरो अब फेरि मेरो हस्पिटल जाने क्रमको गवाई भन्छु है। मेरो बुवाको 10 दिनको काम सकिसकेको थियो, 11 दिनको दिन राति मलाई अब व्यथा लागेर म हस्पिटल जाँदाखेरि गाह्रो भएर जाँदाखेरि अब हस्पिटल त गयौँ, देउरानी जेठानी मात्रै मध्ये राति 1 बजी हस्पिटल गएको हामी। अनिखेरि हस्पिटल पुगेपछि त अब तपाईँहरूको केटा मान्छे कोही पनि आउनुभएको छैन भनेर सोधेँ। अब केटा मान्छे कसलाई लाने त, घरको अब श्रीमान देवर जेठाजु त अब त्यसरी बाँधेर बस्नुभएको छ। अनि अब अरू देउरानी जेठानी बिचरा अब उहाँहरू पनि त्यसरी बस्नुभएको, माइली जेठानी अब परमेश्वरको सन्तान उहाँ क्रिस्चियन होइन, उहाँ त अब चोलो फुकालेर बस्नुभएको थिएन। अनि उहाँले मलाई मसँग साथी हस्पिटल जानुभएको थियो। अनि तपाईँको केटा मान्छे बोलाउनुहोस्, बाबुले पेटमै दिशा गरिसक्यो, अब अपरेसन त तुरुन्तै गरिहाल्नुपर्छ, तपाईँको केटा मान्छे ल्याउनुहोस्। अनिखेरि त्यसपछि अब भेन्टिलेटर यहाँ खाली छैन, बाबुलाई भेन्टिलेटरमा राख्नुपर्छ, रातिको बिचमा पैसा सैसा पनि टन्न बोक्नु भएको छ कि छैन, अनि एकदम बाबुलाई त भेन्टिलेटरमा राख्नुपर्छ, अब केटा मान्छे तुरुन्त अब एक दुईजना यताउता हिँड्न सक्ने केटा मान्छे बोलाउनु भने अब त्यतिखेर त मनमा कस्तो भयो होला भन्नु त है। परमेश्वरको सन्तान थिएँ, धैर्य गरेँ, विश्वास गरेँ, पिता मेरो औँसरमा हजुर हुनुहुन्छ, मलाई त लाजमा पार्नुहुन्न पिता, म कस्तो अवस्थाबाट यहाँ हस्पिटलमा आएँ, हजुरको इच्छा योजनाबाट आएँ पिता, हजुरको छोरी त यसरी अब बच्चा एकातिर आमा एकातिर बस्नुहुन्न, हजुरको इच्छाले अपरेसन भएर बच्चा सकुशल निकालिसक्नुभयो पिता, हजुरले त यो भेन्टिलेटरमा राख्नै हुन्न, बच्चाले दिशा खाएकै छैन पिता, म त अब बोलाएको समयमा पनि आइनँ, हजुरलाई नै अगुवाई राखेर जुन दिन गाह्रो हुन्छ त्यही दिन जान्छु, मेरो घर परिवारमा कस्तो अवस्था छ हजुरलाई थाहा छ भनेर मैले परमेश्वरलाई पुकारेँ त अपरेसन भयो, बाबुलाई त भेन्टिलेटरमा राख्नै परेन क्या। पितालाई धन्यवाद येशू मसीहको नाममा। परमेश्वर पिताले खुसी दिनुहुन्छ क्या, खुसी दिनुहुन्छ। परमेश्वर पिताले खुसी हामीलाई दिएको खुसी कहिले पनि लिनुहुन्न क्या। लिनेवाला त पाउको धुलो क्या, उसले परमेश्वर पिताले दिनुभएको खुसी हामीसँग लुट्न खोज्छ। त्यसैले हामी परमेश्वरमा विश्वास गर्ने, भरोसा गर्ने, अनि फेरि एकदम धैर्य पनि हुन जान्नुपर्छ कि हामीले एकदम धैर्य गर्ने। परमेश्वरले दिनुभएको गवाई परमेश्वरले कहिले पनि एकचोटि दिएपछि एकचोटि त भएको हो, अर्कोचोटि भएन भनेर हामीले मन खिन्न गर्नुहुन्न क्या। एकदम जसरी परमेश्वर पिताले पहिलो गवाई दिँदा हामी उत्साहित भएर परमेश्वरको महिमा गर्दै हिँड्छौँ, त्यसै गरी हर हमेसा परमेश्वर पिताले दिनुभएको गवाई पहिलो गवाई सम्झेर उत्साहित भएर उहाँको महिमा गर्दै हिँड्ने हो है। अब मान्छेहरूको गवाई दिइसकेपछि मेरो शरीरको रोग गइहाल्यो, किन परमेश्वरको महिमा गर्ने, अब म ठिक छु भनेर टाढा बस्नुहुन्छ। तर उहाँहरूलाई फेरि पाउको धुलोले समस्या ल्याउँछ। अनि परमेश्वरको सन्तान त भएको हो नि, अस्ति न त भएको थियो, अहिले भएको छैन भनेर परमेश्वरलाई नै दोष दिनुहुन्छ क्या। परमेश्वरले हामीले हाम्रो छोराछोरीलाई दिएको एउटा बिस्कुट किनेर दिएपछि त्यो अब दिन्न ले भनेर हामी खोसेर फेरि खान्छौँ त खाँदैनौँ नि है। सांसारिक जीवनमा त हामीले खाँदैनौँ भने परमेश्वर पिताले त अब हामी मनुष्यले त गर्दैनौँ भने उहाँ त संसारको सृष्टिकर्ता जगतकै मालिक परमेश्वर पिता हुनुहुन्छ। उहाँले कहिले पनि दिइसकेको खुसी लुटेर लिनुहुन्न कि। परमेश्वरले दिनुभएको खुसी त उहाँले हरदम हरपल हामीलाई दिनुहुन्छ। पाउको धुलोले लुट्छ, त्यतिखेर हामीले जनाएको भएर परमेश्वरमा विश्वास गर्ने, भरोसा गर्ने अनि धैर्य गर्ने के। एउटा त भयो अर्को हुन्छ कि हुँदैन भनेर दोमन पनि नगर्ने। हामी संसारमा पनि त हामीले बाली नानी लगाउँछौँ, मकै लगाए पनि हामी 4-5 महिना कुर्नै पर्छ। आज रोपेर भोलि खोतामा गएर हामीले मकै पाउँछौँ त पाउँदैनौँ नि। आलु रोपे त्यसै 3-4 महिना कुर्नुपर्छ। अब जाबो मुला रोपे त अब 40 दिने र 60 दिने हुन्छ। 40 दिने रोप्यो भने 40 दिन कुर्नुपर्छ भने 60 दिने रोप्यो भने हामीले 60 दिनसम्म कुरेर मात्रै त्यो मुला उखालेर खान पाउँछौँ, हो कि होइन? त्यही भएर हामीले परमेश्वरमा एकदम अडिग विश्वास क्या, चट्टान जस्तै विश्वास गर्ने। झलफल गराउन त आउँछ नि, हुरी बतास आउँदैन र आउँछ नि। त्यतिखेर हामीले अब घर बाबा यो हामी अहिले घरमा त हुरी बतास आउँदा झ्याल ढोका टम्म बन्द गरेर कतै पनि त्यो हुरी छिर्न नदिएर हामी ढुक्कका साथ अब हुरीले केही गर्दैन भनेर ढुक्कका साथ झ्याल ढोका थुनेर बस्छौँ नि घरमा। त्यसै गरी हामी पनि परमेश्वर पिताको सन्तान क्या, यो म हृदयको ढोका परमेश्वरमा विश्वास गरेर दुष्टहरूलाई आउन नदिएर टम्म बन्द गरेर परमेश्वरमा एकदम भरोसा गरेर विश्वास गर्ने। परमेश्वर पिताले जे चाहेको हामीले त्यही कुरा पुरा गरिदिनुहुन्छ। परमेश्वर पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। एकदम परमेश्वर पिताले अहिलेको समयमा उत्साहित गरेर राख्नुभएको छ है। अब पनि फेरि पनि एकदम उत्साहितका साथ परमेश्वरको महिमामा जग्गा जग्गामा पुर्याइसक्नुभयो। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। समय त बहुत छ है। अब मेरो इच्छा चाहत पनि यो छ कि हर हमेसा परमेश्वर पिताको महिमा गरेर हिँड्ने, ठाउँ ठाउँमा परमेश्वर पिताको राज्य महिमा खडा गरेर हिँड्ने इच्छा चाहत छ है। त्यो पनि परमेश्वर पिताले येशू मसीहको नाम पुरा गरिदिइसक्नुभयो। मेरो माइतीमा पनि मम्मीलाई परमेश्वर पिताले चुन्नुभयो। अब सबैजना परिवारलाई चुनिसक्नुभयो। अनि माइतीको घरमा पनि परमेश्वर पिताको राज्य खडा भइसक्यो। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाममा। परमेश्वर पिताको लागि जोरदार ताली। सम्पूर्ण परमेश्वर पिताको आत्मिक छोराछोरीमा म अन्त खातिरको तर्फबाट नमस्कार।
एमजीलाई परमेश्वर पिताले भरिपूर्ण आशिष वर्षाइसक्नुभयो।
कतिको उत्साहित हुनुहुन्छ त? म भजन भन्छु, हजुरहरू उठेर नाच्न सक्नुहुन्छ है। भजन नम्बर 82। कति छ
हाम्रो पिताको कति छ हाम्रो पिताको, सत्य यो वचनको खाँचो जीवनको, सत्य यो वचनको खाँचो जीवनको, सत्सङ्गमा जुटायो तिमीले हामीलाई, सत्सङ्गमा जुटायो